विपिन जोशीलाई खोजेर ल्याउँछु। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, हैन? आउनुस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ, आउनुस् चुरे दोहन रोकेर कसरी मधेसलाई मरुभूमिकरण हुनबाट रोक्न सकिन्छ त्यो बारे चर्चा गरौँ, आउनुस् औद्योगिकरणको कुरा गरौँ, आउनुस् हाम्रो टुरिज्म कसरी डेभलप गर्न सकिन्छ त्यसको कुरा गरौँ, आउनुस् 10.5 खर्बभन्दा धेरै सञ्चित रकमलाई कसरी लगानीको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारे कुरा गरौँ। दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा 1 जना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ। मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती तपाईँले गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ, ल्याकत भन्ने त्यो नकारात्मक शब्द हो, होइन? र कहिलेकाहीँ पत्रकारितामा के हुन्छ भने तपाईँले प्रश्नको क्रममा प्रयोग गर्नुभएको शब्दले नै तपाईँको प्रश्नको आशय भनिदिन्छ, होइन? हिजो मलाई एकजना पत्रकारले प्रश्न गरेर सोध्नुभयो कि तपाईँहरूका यो काण्ड के भइरहेछ भनेर, मैले भने तपाईँले प्रयोग गर्नुभएको शब्दले नै मलाई जवाफ दिन मनै लागेको छैन, होइन? यो घटनाक्रम के हो, यो किन हुँदैछ भनेर सोध्न सक्नुहुन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, होइन? त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, होइन? मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, होइन? सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ? केही कुराहरू सञ्चार माध्यममा पनि आयो, केही सोसियल मिडियाको पोस्टहरूमा पनि देखियौँ। त्यो कुरालाई हामीले स्पष्ट पार्न खोजेको छौँ र विज्ञप्तिहरू मार्फत, र आज तपाईँहरू यति धेरै क्यामेराको उपस्थितिमा म त्यो कुरा फेरि पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। हाम्रो पार्टीको स्थापना कालमा हाम्रो सहकोषाध्यक्ष वसुमायाजी रहनुभएको थियो र वसुमायाजी रहनु भए पश्चात हामीले पछि जलेश्वर बैठक 2080 पौषमा हामीले जलेश्वर बैठकबाट फेरि एकजना सहकोषाध्यक्ष थप्ने निर्णय भयो विस्तारित केन्द्रीय समितिको बैठकबाट, जहाँ दीपक बोहराज्यूले पनि त्यो जिम्मेवारी लिनुभएको थियो। तर यो अहिलेसम्म तदर्थ समिति हो, महाधिवेशनबाट निर्वाचित पदाधिकारी होइन। यस्तो अवस्थामा हामीले अलिअलि फेरबदल गर्ने त्यो स्वतन्त्रता हुन्छ, किन विभिन्न प्रयोगहरू गरेर अनि दुई दुईजना सहकोषाध्यक्ष चाहिँदैन भनेर त्यो आन्तरिक छलफल पश्चात हामीले अहिले केन्द्रीय समितिको अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा दिँदै गर्दाखेरि एकजना मात्र सहकोषाध्यक्ष चाहिन्छ भन्ने हाम्रो आफ्नो रियलाइजेसन पश्चात त्यो एकजना मात्र सहकोषाध्यक्षको रूपमा वसुमायाजीलाई नै राखेर दीपक बोहराज्यू के केन्द्रीय सचिवालय सदस्य मात्र रहने गरी त्यो निर्णय भएर हामीले अद्यावधिक गरायौँ। र त्यो अद्यावधिक गराएपछि अस्ति भएको केन्द्रीय समितिको बैठकमा त्यो बैठकमा केही प्रस्तावहरूको क्रममा केन्द्रीय समितिका सदस्यहरूले यो कार्यविधि मापदण्ड बनाएर आयो भने झन राम्रो हुन्छ, भविष्यको लागि पनि स्पष्ट राजनीतिक नजिर हुन्छ। त्यसैले गर्दा यसरी एडहक बेसिसमा ल्याउनुभन्दा तपाईहरूले कार्यविधि बनाएर लिएर आउनुहोस् न भन्ने उहाँहरूको एकदमै त्यो डेमोक्रेटिक, एकदमै स्वागत योग्य सुझाव हो। यसलाई अर्को दुईवटा तर्क पनि म थप्न चाहन्छु। केही पार्टीको महामन्त्रीज्यूहरूले सदनमा 38 मिनट समय पाउनुभयो, तर 38 मिनटमा पाएको समय रास्वपाको खेदो खन्नमा मात्र व्यतीत गर्नुभयो। उहाँको लागि दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा 1 जना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ। र हिमाल चढेर टेलिभिजनको प्रोग्राम रेकर्ड गरेर भ्याएर बाँकी रहेको समय सदनमा आउँदै गर्दा उहाँले त्यो पाउनुभएको 38 मिनट चाहिँ रास्वपालाई गाली गर्नुमा व्यतीत गर्दै गर्दा भन्नुभएको एउटा कुरा के थियो भने यिनीहरूको पार्टीमा नेतृत्व तहबाट आएको कुरामा चुइँको कोहीले बोल्न सक्दैन भनेर उहाँले अभियोग लगाउनु भयो। त्यो अभियोगको जवाफ 2 दिनपछि नै हाम्रो केन्द्रीय समितिले उहाँलाई राम्रो तमाचा के दियो भने सचिवालय र नेतृत्व तहबाट आएको सिफारिसलाई केन्द्रीय समितिमा 3 जनाले यो हामी मान्दैनौँ, यो सचिवालयमा फर्काउनुहोस्, कार्यविधि र मापदण्ड बनाएर लिएर आउनुहोस् भनेर फर्काइदिनु भयो। र फर्काउने क्रममा सक्रिय रहनुभएको तोसीमा कार्कीज्यूले अर्को दिन फेसबुक स्टेटसमा पनि लेख्नुभयो कि मैले त्यो पद मैले पाउनुपर्छ भनेर गरेको बहस होइन, तर विधि हुनुपर्छ भनेर गरेको बहस हो। भनेपछि हामी सचिवालय र नेतृत्वबाट आएको प्रस्ताव पनि नकार्ने वा नकार्न सक्ने केन्द्रीय सदस्यहरू जो युवा उमेरको हुनुहुन्छ, जो 40 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ, उहाँहरूले आफ्नो राजनीतिक सुझबुझ, सक्रियता, लोकतान्त्रिक अभ्यास, पद्धति, विधि र आफ्नो स्वतन्त्रता पनि व्यक्त गर्नुभयो, कुनै डर नदेखाइकन निर्धक्क भएर। अब प्रश्न दीपक बोहराजीको बारेमा हुन सक्छ। उहाँलाई पार्टीले आगामी बैठकहरूबाट मापदण्ड र कार्यविधि बनाएर फेरि अर्को प्रस्ताव केन्द्रीय समिति।